नमस्ते। यो हेर्नुहोस्,
अहिले चाहिँ यहाँ प्रहरीको उपस्थिति छ र
अहिले केही छैन, यहाँ अब हेर्ने काम हुँदैछ। अब यहाँ यो भिडभाड गर्ने ठाउँ होइन, निकालेको छैन नि होइन। अब यहाँ अब सरसल्लाह हुँदैछ, निकाल्ने के गर्ने भन्ने कुरा। मान्छे एकदम सुरक्षित छन्, सुरक्षित।
प्रहरीले यहाँ सुरक्षा प्रदान गरेर स्थानीयलाई यहाँ नजिकै आउन दिएको छैन। खास गरी यो चाहिँ जोखिम जस्तो पनि देखिएको छ। यो घर यतिकै लड्ने हो भने घर आउने अवस्था पनि।
देख्नुभयो होइन? यो चाहिँ झापा जिल्लाको बिर्तामोड नगरपालिका वार्ड नम्बर 5 नयाँ बस पार्क स्थित सुकुम्बासी टोलमा रहेको यो घर चाहिँ हिजो रातिको चट्याङ पानी र हावाहुरीले चाहिँ यो यसरी भनौँ न कोल्टे बनाएको रहेछ। र यो घर हेर्दाखेरि पनि ठ्याक्कै नालीमाथि स्ल्याब राखेको देखिन्छ है। हुन त यो घर कसरी बन्यो, कहाँ त्यो नक्सा कसरी पास भयो, यी यावत कुराहरूलाई छोडेर घर चाहिँ तपाईँहरूलाई पनि मैले छर्लङ्ग देखाएँ। यो घर चाहिँ ठ्याक्कै नाला पानी कुद्ने नालामाथि चाहिँ दुईतिर अब के भन्छ त्यो केही राखेर स्ल्याब बनाएर त्यहाँ माथि चाहिँ दुई तिन फ्ल्याटको घर रहेछ, 3 फ्ल्याटको घर बनेको रहेछ होइन। यसरी बन्नु पहिलो कुरो बनाउनु नै जोखिम हो होइन। र अहिले अब यस्तो अवस्थामा पुगेको छ यो घरको। अब क्षति त पुगि नै हाल्छ, तर मानवीय क्षति नहोस् अथवा कुनै पनि ज्यान जीवधनको क्षति नहोस् भन्ने कामना गर्दछु। हस् त, यस्तो कुराहरूलाई हामीले बेलैमा सजग हुनुपर्छ भन्न चाहन्छु। हस् त, धन्यवाद।